हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म सरस्वती बस्नेत नेपालको प्यारो भूमि काठमाडौँ सिटीबाट बोलिरहेको छु र मैले आज ब्लग चाहिँ दिनको 11 बजेदेखि सुरु गरिरहेको छु। हेलो भन्नु त बुढा।
हेलो एभ्रिबडी, मेरो बुढीलाई चाहिँ एकदम सपोर्ट गर्नु होला, सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला, कमेन्ट पनि गरिदिनु होला है।
भन्नु है। साथीहरू, आज चाहिँ मैले यसमा पुन्टे कुकरमा दाल बसाले र यसमा खाना बसाले। अब बनाउँदैछु अलिकति भटमास छ, यसमा चाहिँ गुन्द्रुकको अचार बनाउने विचार गरेँ मैले। मैले चाहिँ अचार बनाउन स्टार्ट गरेँ। यो भुटेको भटमास अनि छोप तिलको, हरियो खुर्सानी, हरियो लसुन र भिजाएर राखेको गुन्द्रुक, अनि यसमा चाहिँ मैले टमाटर पेस्ट गरेको छु। यो सबै हालेर म अचार बनाउँछु, हेर्नुहोस् है त। यसरी हातले मिचेको चाहिँ एकदम स्वादिलो हुन्छ। नेपाली पाराको हो यो। यसरी मिच्ने हो नि त हामी नेपालीहरूले, झ्याममा लाएर मिच्ने हो। अचार गुन्द्रुक साँधेको भटमासले भुटेर भन्ने चाहिँ यही हो। ल हेर्नुहोस् कति राम्रो मिठो अचार रेडी भइसकेपछि चाहिँ माथिबाट तपाईँको यसरी प्याजहरू हाले पनि मिठो हुन्छ, कोही नहालिकन खाइने भयो स्वाद अनुसार। मेरो चाहिँ बुढालाई मनपर्ने भएको भएर मैले चाहिँ यसरी प्याज हाल्ने र यो प्याज हालेपछि फेरि एकचोटि यसरी मिक्स गरिदिने। ल हेर्नुहोस् त कति मिठो देखियो। खाना चाहिँ रेडी भयो हाम्रो। तातो तातो बाफ उठिरहेको छ खानाबाट, यम्मी यम्मी भइरहेछ। मेरो छोरी चाहिँ सादा खाना खाइरहेछ बिचरा, ज्वरो आएर दाल र खाना मात्रै खाइरहेछ मेरो छोरीले चाहिँ। खाऊ छोरो खाऊ, मासु नभई नहुने मान्छेलाई दालै दाल भइरहेछ। साथीहरू, मिठो खाना खाएर हामी चाहिँ घाममा बसिरहेका छौँ यतिखेर चाहिँ।
नमस्ते नमस्ते।
यसले साथीहरू मलाई जिस्काइरहन्छ साथीहरू, यसको यो ढङ्ग न बङ्गको।
आप सबैका प्यार।
मेरो छोरीलाई चाहिँ ज्वरो आएर अनुहार न दनुहार पाण्डव सुनुवार भएकी छ। एकदमै कस्तो भएर मेरो छोरा ऊ स्कुलबाट आउन पाएको छैन, एकदम व्यस्त बिजी हुन्छ ऊ। ऊ यस्तो पो छ मेरो छोराको पारा त छ, मलाई दुःख दिन्छ यसले, के गर्नु होला, यसले भनेको मान्दैन, यस्तो भन्छ, डराउँदैन मान्छे जस्तै छ। डराउँदै डराउँदैन। टेढीमेढीको सुताई, अर्को टेढीमेढीको हेराइ, त्यसपछि अर्को टेढीमेढीको मोबाइल हेराइ। हाम्रो घरमा चाहिँ यस्तो ताल तालका छन् कि यस्ता छन्, सबजना बोर मानेर बसेका छन्, गएको इन्तजार गरेर बसिरहेछन्। कोही किन्न दाल चामल भन्न आउँछन् कि भनेर बसिरहेछौँ हामी चाहिँ, होइन त छोरी? यो निधारमा हात नलाख त।
कस्तो गाह्रो भइरहेछ।
तेल चाहिँ पुरै टाउकोमा टलक्क टल्के घामले।
कपालै नभएर यस्तो टल्किन्छ होला है, चिल्लो तानो।
यो पनि यसको पनि यस्तो हालत भएको छ, सबलाई चिसो रुगा खोकी टाउको दुख्ने भएको छ।
बाबाको यस्तो गर्दा गर्दा सिका गयो बुम गर्छ।
मेरो छोरा खेलेको बाबासँग।
म खेल्छु यता भयो।
त्यो चाहिँ गट्टा खेल्दैछ, गट्टा। हामी सानो सानो बेलामा यसरी खेल्थ्यौँ, धेरै रमाइलो हुन्थ्यो। एकैचोटि पो गर्नुपर्छ। हाम्रो ड्राइभर भाइको चाहिँ छोरा हो यी, यहाँ गाला फुटेर अनि यहाँ मिठाई खाँदैछ, चक्लेट खाँदैछ यसले है। मिठो हुन्छ, मिठो छ है, ल खाऊ।
बाहिर निक्लिरहेको छौँ। म चाहिँ हिजो चाहिँ मैले धेरै भिडियो गर्न पाइनँ, अनि अहिले चाहिँ बच्चाहरूलाई लिएर घुम्न जाँदैछु। हाम्रो घरभन्दा अलिक पर मैले देखाइरहन्थेँ नि भिडियोमा गोकर्ण साइड हो, त्यही साइडतिर चाहिँ हामी आइरहेछौँ। मेरो छोराछोरीहरू हिँडिरहेछन्। देवांश,
Hello, baby.
म तेरो बेबी हो र मम्मी होइन र? मेरो देवांश आज घरबाट बाहिर खेल्न निक्लेको छ। मेरो चाहिँ यस्तो ठुलो बारी खाली छ, त्यहाँनिर चाहिँ कति राम्रो सर्स्युको तोरीको फुल फुलिरहेछ, कति राम्रो छ। अनि यो चाहिँ बकुला हो। यतातिर चाहिँ बारीहरू छ, यी खेती गर्दैछन्। यसमा सायद आलु रोपेको हुनुपर्छ। कहिले कहिले चाहिँ बच्चाहरू घरमा बस्दा बस्दा दिक्क भइरहेको हुन्छन्, अनि त्यसपछिबाट यसो लिएर हिँडौँ भनेर लिएर हिँडेको। साँझ साँझ हुन लागेपछि यहाँतिर धेरै रमाइलो हुन्छ है छोरा?
हेर्नु न आमामा, चराहरू।
के यहाँ आकाशमा चाहिँ यस्तो मजाले चराहरू उडिरहेका छन्।
चरा होइन, गौथलीहरू रहेछ।
यी गौँथलीहरू रे, ल मेरो छोरीले चिनिसकेछ। यो चाहिँ त्यो जङ्गलको वारिपट्टि साइडमा हो। यतादेखिबाट यता चाहिँ गोकर्णको अर्को जङ्गल सुरु हुन्छ, तर यो घरहरूले छेकेको छ। यो चाहिँ बागमती खोला हो। यो चाहिँ माथिदेखिबाट आएको यो बागमती खोला हो। यो खोला चाहिँ सिधै श्री पशुपतिनाथ भगवानको चरण कमलबाट जान्छन् तल तल हुँदै। यहाँ चाहिँ अहिले यस्तो प्रदूषण पनि बनाइरहेछ कि धेरै फोहोरहरू फाल्छन्, पानी पनि सुक्दै गइरहेको छ। यहाँ धेरै पानी आएको छैन अहिले। पुरै सफा देखिन पर्ने बागमती कालो देखिन थालेको छ। यस्तो छ यहाँको दृश्य। पारिपट्टि चाहिँ सबै घरै घर छ। हामी सानो हुँदा चाहिँ यहाँ सबतिर खेतै खेत थियो। अहिले चाहिँ जनसङ्ख्या बढेको कारणले जहाँ पनि घरै घर छ साथीहरू। यस्तो छ यतातिरको माहौल चाहिँ। यहाँनिर चाहिँ बकुल्ला। मेरा छोराछोरी आज धेरै पछि बाहिर निक्लेका, ए अगाडि अगाडि दौडिरहेछन्। यहाँनिर पुरै गौँथलीहरू मजाले खोलाको बगर बगरमा खेलेर बसेका छन्। यस्तो छ यहाँतिरको माहौल चाहिँ। ठुलो जङ्गल छ साथीहरू यो, एकदम रमाइलो। यहाँनिर चाहिँ बकुल्ला मजाले हिँडिरहेको छ एउटा बकुल्ला। सायद यो माछा खोज्न हिँडेको होला।
के भयो?
यहाँतिर चाहिँ यो बिहान बेलुका हिँड्ने यात्रुहरू या मर्निङ वाक गर्न आउनेहरू चाहिँ बसुन्, थकाइ मारुन्, खोला नजिकैको हावाहरू खाउन् भनेर चाहिँ यसरी चेयरहरू राखिदिएको छ यहाँनिर। त्यो छेउछेउमा चाहिँ यस्तो मजाले फुलहरू पनि रोपेको छ। कति राम्रो पर्पल कलरको फुल फुलेको छ। यसको बोट पनि कति ठुलो छ, कति राम्रो छ। यो चाहिँ अर्को बोटमा मजाले फुल लागिरहेछ। छोरी ज्वरो आएको मान्छे ऊ लर्याङ लर्याङ हिँडिरहेछ। अब गाह्रो हुँदै आयो जस्तो छ होइन?
होइन क्या, नाक छिलायो।
हामी चाहिँ पसलको व्यस्तताले गरेर त्यति धेरै हिँड्न पाउँदैनौँ, कहिलेकाहीँ हिँड्छौँ। यतातिर चाहिँ एकदम शान्ति माहौल छ, आनन्द आउने छ हिँड्दा पनि। त्यही भएर बेला बेलामा हामी चाहिँ हिँड्छौँ। यो वरिपरि फ्याक्ट्रीहरू जस्तो छ कि यहाँ गलैँचाको के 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 को फ्याक्ट्रीहरू छ यहाँतिर चाहिँ। यस्तो प्रदूषण बढाएको छ हेर्नु त हाम्रोतिर।
यो साफसुतरा गर्न कोही पनि आउँदैन कि, नगरपालिकाले गरेको छैन कि के हो, यस्तो फोहोर छ। यहाँनिर चाहिँ यस्तो खेतीहरू छ अनि यहाँ चाहिँ गाई पालेको छ क्या साथीहरू। हामी तिहारतिर यताउता गाई पूजा गर्न चाहिँ यहीँनिर आउँछौँ। यो चाहिँ बकुल्ला हो, बकुल्लामा फुल लगाइरहेछ।
हामी
बिरालो, यहाँ बिरालो कत्रो ठुलो छ। साथीहरू, हामी घुमेर पनि घरमा आयौँ। बाहिरको चिसो चिसो हावाले चाहिँ एकदमै हामीलाई जाडो महसुस गरायो। अब हामी खाँदैछौँ कफी।